सम्पूर्णमा नमस्कार। मेरो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आउँदै गरेको संगठित संस्थाको प्रारम्भिक चरणको परीक्षालाई लक्षित गरी तयार पारिएको नमुना प्रश्नपत्र समावेश भएको भिडियो यहाँहरूमाझ ल्याएर उपस्थित भइसकेको छु। यदि मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सहयोग गर्नुहुन अनुरोध गर्दछु। साथै मन पर्यो भने लाइक, कमेन्ट साथै सेयर गरी सहयोग गर्नुहोला। अब सुरु गरौँ आजको पहिलो प्रश्न। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल जीडीपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? यसको उत्तर रहेको छ कृषि क्षेत्रको कुल जीडीपीमा योगदान रहेको छ 25.16%। त्यसै गरी अर्को प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 81-82 अनुसार जीडीपीमा गैर कृषि क्षेत्रको योगदान कति रहेको छ? गैर कृषि क्षेत्रको योगदान रहेको छ, गैर कृषि क्षेत्रको योगदान चाहिँ 74.84% रहेको छ। त्यसै गरी सेवा क्षेत्रको योगदान रहेको छ 62.01%। त्यसै गरी उद्योग क्षेत्रको योगदान रहेको छ 12.83% र कृषि क्षेत्रको योगदान रहेको छ कति भने कृषि क्षेत्रको योगदान 25.16% रहेको छ। अब यसको सार्वजनिक अथवा प्रकाशन कहिले भएको थियो? आर्थिक सर्वेक्षण 81-82 चाहिँ जेठ 15 गते भएको थियो। जेठ 15 गते संघीय बजेट जुन संघीय संसद समक्ष पेश गर्ने प्रचलन छ। त्यसै गरी आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ भने 4.61% र हाम्रो कुल जीडीपी चाहिँ 61 खर्ब 7 अर्ब 22 करोड पुगेको प्रक्षेपण गरिएको छ अथवा आर्थिक सर्वेक्षणले प्रकाशन गरेको छ। त्यसै गरी अब दोस्रो प्रश्नमा जाउँ। प्रश्न नम्बर 2 पनि आर्थिक सर्वेक्षणसँग सम्बन्धित छ र आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति रहेको छ त? कुल ग्रास्त उत्पादन कति रहेको छ? यसको उत्तर हो 1496 अमेरिकी डलर। त्यसै गरी 1517 चाहिँ हाम्रो कुल राष्ट्रिय आय, कुल आय चाहिँ प्रति व्यक्ति कुल आय चाहिँ हाम्रो 1517 अमेरिकी डलर रहेको छ भने हाम्रो खर्च कति रहेको छ त? 1940 अमेरिकी डलर रहेको छ। त्यसै गरी हाम्रो सार्वजनिक ऋण, कहिलेकाहीँ सार्वजनिक ऋण कति छ भनेर पनि सोध्न सक्छ। तपाईहरूले सार्वजनिक ऋणको कुरा गर्दाखेरि हाम्रो सार्वजनिक ऋण चाहिँ 26 खर्ब 76 अर्ब 4 करोड रहेको छ। अब प्रश्न नम्बर 3 तर्फ लागौं। 3 मा रहेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रतिदिन प्रति पर्यटन खर्च कति रहेको छ? यसको उत्तर रहेको छ 40.8 अमेरिकी डलर, 40.8 अमेरिकी डलर। र हाम्रो योजनाको लक्ष्य भनेको 55 अमेरिकी डलर रहेको छ भने 2100 सम्ममा 100 डलर पुर्याउने लक्ष्य रहेको छ। र 13.3 भनेको के हो भने औसत बसाई दर, प्रति पर्यटन औसत बसाई दर चाहिँ 13.3 दिन रहेको छ। र अर्को महत्त्वपूर्ण प्रश्न, कहिलेकाहीँ विश्व पर्यटन दिवस कहिले मनाइन्छ भनेर सोध्छ। पर्यटन दिवस चाहिँ सेप्टेम्बर 27 मा मनाउने गरिन्छ। प्रश्न नम्बर 4 तर्फ लागौं। प्रश्न नम्बर 4 मा रहेको छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ? मैले आर्थिक सर्वेक्षण जोड्नुको अर्थ हो यो समसामयिक विषय चाहिँ विशेष गरी आर्थिक सर्वेक्षणलाई आधार मानेर अथवा आर्थिक सर्वेक्षणका आधारमा सोध्ने गरेको हुन्छ। र यहाँ चाहिँ निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या चाहिँ 20.27% रहेको छ। त्यसै गरी 17.4% भनेको चाहिँ बहुआयामी गरिबी हो। यो बहुआयामी गरिबी हो भने मानव विकास सूचकाङ्क, हाल मानव विकास सूचकाङ्क चाहिँ 0.622, मानव विकास सूचकाङ्क हाम्रो अङ्क चाहिँ 0.622 रहेको छ। त्यसै गरी यो 12%, 12 भनेको चाहिँ जुन निरपेक्ष गरिबी छ, यो निरपेक्ष गरिबीलाई चाहिँ हाम्रो जुन सोह्रौं योजना छ, सोह्रौं योजनाले चाहिँ 12%मा झार्ने लक्ष्य लिएको छ। अब यसै गरी हाम्रो चाहिँ कहिलेकाहीँ के भन्छ भने सहरमा निरपेक्ष गरिबीको दर कति रहेको छ भनेर पनि सोध्न सक्छ। सहरमा चाहिँ 18.34, गाउँमा चाहिँ कति छ 24.6% छ। त्यसै गरी अर्को प्रश्न रहेको छ बेरोजगारी दर चाहिँ 11.4% रहेको छ। मैले यी तीनटा सहायक प्रश्न किन राखेको भने कहिलेकाहीँ यस्ता प्रश्न पनि आउने गर्छन्, यसकारण हामीले धेरै कुरामा ध्यान दिनुपर्छ। र त्यसै गरी प्रश्न नम्बर 5 तर्फ लागौं। आर्थिक सर्वेक्षण 81-82 अनुसार जलविद्युत जडित क्षमता कति रहेको छ? मैले आर्थिक सर्वेक्षण जोड्नुको अर्थ हाम्रो जलविद्युत जडित क्षमता चाहिँ विशेष गरेर प्रत्येक दिन बढ्दै गइरहेको हुन सक्छ। कुनै चाहिँ जलविद्युत आयोजना राष्ट्रिय प्रसारण लाइनमा जोडिँदै जाने क्रम रहेको छ र तसर्थ हामीले एउटा मितिलाई आधार मान्नुपर्छ। यसकारण आर्थिक सर्वेक्षण 81-82 अनुसार हाम्रो जलविद्युत जडित क्षमता चाहिँ 3602 मेगावाट रहेको छ। त्यसै गरी यहाँ चारवटा अप्सन रहेका छन्। यी चारैवटा अप्सन हजुरले जान्नुपर्ने हुन्छ। यो 40,000 मेगावाट भनेको चाहिँ 2100 सम्ममा हामीले 40,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने भन्ने हो। त्यसै गरी 11,769 मेगावाट भनेको चाहिँ हाम्रो 16औं योजनाको लक्ष्य हो भने 180 किलोवाट प्रति घण्टा भनेको अहिले विद्युत खपत प्रति व्यक्ति विद्युत खपत चाहिँ 180 किलोवाट प्रति घण्टा पर आवर 180 किलोवाट रहेको छ। त्यसै गरी अब अर्का महत्त्वपूर्ण चारवटा मैले प्रश्नहरू यहाँ राखेको छु। जस्तै विद्युतमा पहुँच कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भनेर पनि सोध्न सक्छ। यो हो 99%। 99%मा चाहिँ विद्युतको पहुँच पुगेको छ। त्यसै गरी पहिलो जलविद्युत आयोजना कुन हो भनेर सोध्न सक्छ। यो 500 किलोवाटको चाहिँ फर्पिङ जलविद्युत आयोजना हो। यो चाहिँ सन् 1968 पहिलो जनगणना भएकै वर्ष चाहिँ चन्द्र शमशेरको पालामा निर्माण भएको थियो। यो पहिलो पटक सिंहदरबारमा चाहिँ यसलाई चाहिँ प्रयोगमा ल्याइएको थियो। यो विद्युतलाई चाहिँ निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना कुन हो भनेर कहिलेकाहीँ सोध्न सक्छ। यसको उत्तर रहेको छ खिम्ती जलविद्युत आयोजना। यो चाहिँ 60 मेगावाट रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न रहेको छ सार्वजनिक संस्थानको संख्या कति रहेको छ भनेर सोध्न सक्छ। सार्वजनिक संस्थानको संख्या हाल चाहिँ 45वटा रहेको छ। 28वटा नाफामा रहेका छन् भने 15वटा घाटामा रहेका छन् र दुईटा चाहिँ कारोबारो नभएका अथवा कारोबारो विहीन भनेर कहिलेकाहीँ सोध्न सक्छ। यो भनेको दुईटा हो। त्यसै गरी यस बाहेक अन्य प्रश्नहरू पनि मैले राखेको छु यहाँ। जस्तै विश्वको पहिलो संस्थान कुन हो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। विश्वको पहिलो संस्थान हो Bank of North America. Bank of North America भन्ने छ। यो चाहिँ सन् 1781 को मे 26 मा स्थापना भएको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ नेपालको पहिलो उद्योग कुन हो भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। नेपालको पहिलो उद्योग हो विराटनगर जुट मिल। यसको स्थापना 1993 मा भएको थियो। विराटनगर जुट मिलको उद्योग परिषदको स्थापना पनि 1993 मै भएको थियो। उद्योगका पिता भनेर पनि हामीले जुद्ध शमशेरलाई उद्योगका पिता भनेर चिन्दछौँ। जुद्ध शमशेरका पालामा धेरै उद्योगहरूको स्थापना भएको हो। त्यसै गरी अर्को रहेको छ प्रश्न नेपालको पहिलो ब्याङ्क कुन हो अथवा चाहिँ नेपाल ब्याङ्कको स्थापना कहिले भयो भनेर पनि सोध्न सक्छ। यो 1994 को कार्तिक 30 गते। त्यसै गरी अर्को सहायक प्रश्नको रूपमा चाहिँ सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान कतिवटा छन् अथवा अधिकांश स्वामित्वमा रहेका कतिवटा छन् भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। पूर्ण स्वामित्वमा रहेका 20वटा संस्थान रहेका छन् भने अधिकांश स्वामित्वमा रहेका 25वटा संस्थान रहेका छन्। त्यसै गरी अर्को प्रश्नतर्फ लागौं। सार्वजनिक संस्थान मध्ये वित्तीय क्षेत्रको संख्या कति रहेको छ भनेर कहिलेकाहीँ सोध्न सक्छ। वित्तीय क्षेत्रको संख्या कति रहेको छ भनेर सोध्न सक्छ। यसको उत्तर हो 10वटा। यहाँ सार्वजनिक क्षेत्रलाई 6वटा क्षेत्रमा विभाजन गरिएको छ। एउटा हो वित्तीय क्षेत्र, त्यसै गरेर अर्को छ औद्योगिक क्षेत्र, त्यसै गरी सेवा क्षेत्र, जनउपयोगी, सामाजिक क्षेत्र, व्यापारिक क्षेत्र गरेर 6वटा क्षेत्रमा विभाजन गरिएको छ। सेवातर्फ चाहिँ कतिवटा छन्? 11वटा छन्। यहाँ 11वटा चाहिँ सेवातर्फ रहेका छन् भने औद्योगिक र वित्तीय क्षेत्र 10-10वटा रहेका छन्। त्यसै गरी जनउपयोगी र सामाजिक क्षेत्रतर्फ 5वटा रहेका छन् भने व्यापारिक क्षेत्रमा 4वटा संस्थानहरू रहेका छन्। कुल 45वटा रहेका छन्। त्यसैगरी अर्को प्रश्नतर्फ लागौं। अर्को प्रश्न रहेको छ, आर्थिक वर्ष 82-83 को कुल बजेटमा पुँजीगत खर्चका लागि कति प्रतिशत छुट्याइएको छ अथवा पुँजीगत बजेट कति हो भनेर पनि सोध्न सक्छ। बजेटलाई पुँजीगत, चालु र वित्तीय भनेर, वित्तीय व्यवस्थापन भनेर हामीले 3 शीर्षकमा बजेट आउने गर्छ। यहाँ चाहिँ पुँजीगत, हालको पुँजीगत बजेट हो 20.8% पुँजीगत रहेको छ। त्यसै गरेर यहाँ चाहिँ चालु खर्च भनेको कति हो भने 60.1% रहेको छ चालु खर्च। त्यसै गरी वित्तीय व्यवस्थापन भनेर चाहिँ वित्तीय व्यवस्थापन चाहिँ 17.2% रहेको छ वित्तीय व्यवस्थापन। अब अर्को प्रश्न रहेको छ, विश्वमा पहिलो पटक बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन्? विश्वमा पहिलो पटक बजेट कहाँ, कुन देशले प्रतिपादन गरेको थियो अथवा कुन देशमा प्रस्तुत भएको थियो भनेर सोध्न सक्छ। यसको उत्तर हो बेलायतमा भएको थियो। रबर्ट वालपोल बेलायतका पहिलो प्रधानमन्त्री हुन् रबर्ट वालपोल। यिनले चाहिँ 1733 मा बजेटलाई चाहिँ प्रस्तुत गरेका थिए। बजेटको अर्थ हुन्छ छालाको थैलो अथवा छालाको थैलोबाट चाहिँ वार्षिक आय र व्ययको विवरण प्रस्तुत गरेका थिए। यसकारण बजेटलाई छालाको थैलो भनेर पनि चिन्ने गरिन्थ्यो। अर्को प्रश्न रहेको छ, नेपालमा पहिलो पटक बजेट कहिले प्रस्तुत भएको थियो भनेर अर्को प्रश्न सोध्न सक्छ। यो विक्रम सम्वत 2008 सालको माघ 21 गते हो। सुवर्ण शमशेरले प्रस्तुत गरेका थिए र बढी बजेट प्रस्तुत गर्ने व्यक्ति को हुन् भनेर पनि कहिलेकाहीँ सोध्न सक्छ। 7 पटक प्रस्तुत भएको थियो। बढी पटक बजेट प्रस्तुत गर्ने महेश आचार्य 7 पटक प्रस्तुत, 7वटा बजेट ल्याउने व्यक्ति चाहिँ महेश आचार्य। त्यसै गरी अर्को रहेको छ, नेपालमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिले भएको थियो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। आर्थिक वर्ष 63-64 देखि लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको हो। त्यसै गरी अर्को प्रश्नतर्फ लागौं। पछिल्लो पटक सगरमाथा आरोहण, पछिल्लो पटक सगरमाथा आरोहण के अरे पछिल्लो पटक सगरमाथा संवादको आयोजना कहिले भएको थियो? सगरमाथा संवाद यो चाहिँ खास गरेर हामीले चाहिँ दुईटै डेट कण्ठ गर्नुपर्ने हुन्छ, इङ्ग्लिस कहिले नेपाली। यो विक्रम सम्वत र सन् दुईटै सोध्न सक्छ। 2025 को मे 16 देखि 18, त्यसै गरी विक्रम सम्वतमा चाहिँ 2082 को जेठ 2 गतेदेखि 4 गते दुईटै सोध्न सक्छ अथवा यो दुईटा मध्ये एउटा सोध्छ, हामीले दुईटै कण्ठ गर्नुपर्ने हुन्छ। त्यसै गरी अब यहाँ सहायक प्रश्नका रूपमा रहेको छ, यसको सगरमाथा संवादको अध्यक्षता गर्ने व्यक्ति को थिए त? केपी शर्मा ओली। यो कहाँ भएको थियो? काठमाडौँमा आयोजना भएको थियो। काठमाडौँमा। यसको नारा रहेको थियो जलवायु परिवर्तन, जलवायु परिवर्तन पर्वत र मानवताको भविष्य भन्ने चाहिँ यसको नारा रहेको थियो। यसले चाहिँ 25 बुँदे घोषणापत्र जारी गरेर यो बैठक समाप्त भयो। हस् त आजलाई यति नै। आगामी दिनमा यस्ता भिडियोहरू आउने नै छन्। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। नमस्कार।